अनब्यालेन्स हुन्छ यार बाइक कसम। Hello guys, welcome to my YouTube channel होइन। आज म तपाईँहरूलाई एउटा च्यालेन्ज लिएर आएको छु। त्यो च्यालेन्ज चाहिँ के छ भन्दाखेरि वान ह्यान्ड बाइक चलाउने च्यालेन्ज है त। मैले चाहिँ अब वान ह्यान्डले कतिसम्म चलाउन सक्छु भनेर देखाउँदैछु, त्यही हो। तपाईँहरूले पनि अब कसले सक्नुहुन्छ वान ह्यान्डले कुदाउन सक्छ मलाई ड्युट गर्नु होला। र म चाहिँ एकै हातले पुरै है। अब हेर्ने तपाईँलाई लाइभै देखाइरहेको छु मैले, फेरि केही पनि स्क्याम सिस्क्याम केही छैन, लाइभै छ होइन। है त, तपाईँहरूलाई च्यालेन्ज भयो चाहिँ ल है त, म सुरु गर्छु त वान ह्यान्डले। अब बाइक न्युट्रलमा छ, म चाहिँ रेडी छु होइन। है त, वान ह्यान्ड सुरु है, न्युट्रलबाट गियरमा आएँ होइन है गाइस, सुरु है त। यसरी आउँछ बाइकहरू, फेरि तनाव लाग्छ नि मलाई। यहाँ स्पिड होइन, मैले जस्तो स्पिड फेरि ओ खाल्टो पऱ्यो। बाइकलाई माया गरेर चलाउनुपर्छ, खाल्टो खुल्टो त कुदाउनु भएन होइन। भिडियोको चक्करले म फेरि मऱ्यो भने त हो मेरो गर्लफ्रेन्ड मर्छ फेरि यार। अलिकति जान्ने मान्छे, अलिक जान्ने राइडरले मात्रै यो ट्राई गर्नु होला, अनि मलाई ड्युट गरेर पठाउनु होला है भिडियो चाहिँ है त गाइज। ल सुरु गरौँ है त। अब कुदाउनु सक्दैन क्या धेरै मैले, बाटो अलिक चिप्लो छ क्या, त्यही भएर अलिक डर लागिरहेको होइन। खाल्टाखुल्ली त म स्लो नै गर्छु होइन, च्यालेन्ज भए पनि खाल्टाखुल्ली चाहिँ स्लो नै गर्छु। अलिक राम्रो बाटो चाहिँ कुदाउँदै ल। फेरि कुनै स्पिड किलोमिटर देखाउँदैन र म चाहिँ कुदाउँछु अब। अन्दाज गर्नु मैले कति कुदिरहेको छु। सक्ने मान्छेले मात्रै ट्राई गर्नु, फेरि मसँग फेरि अनि ड्युट त गर्नु पऱ्यो नि होइन। अफरोडमा फेरि पिन भन्ठान्नु होला तपाईँले होइन, त्यो चाहिँ होइन फेरि हो। हामी फेरि अफरोडै हान्ने मान्छे हो, डेन्जरस राइडर हो नि म फेरि गाइज। च्यालेन्ज है च्यालेन्ज, कसले सक्नुहुन्छ होला यसरी मैले जस्तो चलाउनु वान ह्यान्डले देखाएर होइन, भिडियो बनाएर मलाई पठाउनु होला। च्यालेन्ज हो, अब पुरा त गर्नु पऱ्यो भ्युजरको लागि होइन। This is a hard challenge, try best. गऱ्यो भने त बदनाम हुन्छ यार मेरो, नलड्नु है गाइज कतै पनि। म बाटो नि अलिकति हिलै हिलो छ क्या, फेरि अलिक बिजोगै छ यार। मेरो कन्ट्रोल पोइन्टसम्म म कुदाउँदैन, अब अलिक भिडियोमा बोल्नै आउँदैन क्या, अलिक हिलो छ कि गाइज, हिलोमा त मलाई डरै लाग्छ क्या। राइडर जस्तै भए पनि हिलोमा त कसले कुदाउँछ, त्यही पनि वान ह्यान्ड यार, एउटा मोबाइल हातमा समातेर गाह्रो हुन्छ नि यार होइन। त्यो पनि म ट्राई गर्छु है, अब अलिक सक्नेले मात्रै ट्राई गर्नु होला। यति अब मुखले भयो नि हराउनु नि हो नि त। पिकअप मिलाउने हो, ट्याक्क लाएर इन्जिनको पिकअप मिलाउने, खुट्टाले हान्ने के। त्यो हिलो भयो कि यहाँ, अब हेर्नु पुरै हिलो छ, मेरो लुगाभरि हिलै हिलो आइसक्यो होला। ट्र्याक जस्तो मेरो माथि सार्नु पर्ने यार, खुट्टाभरि हिलै हिलो आइसक्यो हो। अलि यस्तो हिलोमा चाहिँ अलिक गाह्रै हुन्छ क्या है। हेर्न मलाई त्यो गाडी आएर हिलोमै हाल्नु पऱ्यो अब मजबुर। ए बिस्तारै झन्डै छ्यापे हिलो मलाई। मैले तपाईँलाई ड्युट गरेको छु भनेर कमेन्ट हान्नु होला एउटा, तपाईँहरू गएर भिडियो हेर्छु, आमामा म जस्तो पनि रहेछन् है भनेर सोध्छु ल त गाइज। यार त सर यार, चार पाउने गाडी लिएर यार यस्तो बाटो पनि डराउँछ यार बिस्तारै। हामी दुई पाङ्ने भएर त यहाँ ज्यानको धराप हुन्छ त, हामी एकदम कुदाइरहेको छौँ यहाँ एक बाटोमा यार। उनीहरू त भित्र धेरै सेफ छन् यार हामीभन्दा होइन र, हामीभन्दा धेरै सेफ छन् उनीहरू, तै पनि डराइरहेको छ बिस्तारै कि। म दुई हात छोडेर पनि सक्छु सक्नु त, तर अलिकति क्यामेरा बोकेर चाहिँ नसक्ला भन्ने मात्रै कुरो हो। खतरा छु अब छैन त गोप्रो, अब यसले खिच्ने हो नि त होइन। किन अनब्यालेन्स हुन्छ कि बाइकै अनब्यालेन्स हुन्छ क्या, एक हात छोडेपछि त्यो त हुन नपर्ने हो, कसरी भएको भिडियोको चक्करमा म चाहिँ नलडोस् भिडियोको चक्करमा है। त्यो तपाईँहरूले यस्तो यस्तो हातले ट्राई नगर्नु होला है। म लड्यो भने त यार मर्छु यार यो ढलानमा है। मलाई एकदम मेरो ज्यान प्यारो छ यार। म धेरै यो बाइकमा धेरै होइन ओभर स्पिड देखाएर आफ्नो ज्यान चाहिँ फाल्दिनँ, तर अलिक सहिलो सहिलो ट्राई गर्छु। मैले ओभर स्पिड त गरेको छैन, तर हार्डवर्कै हो। अनब्यालेन्सै भइरहेको छ बाइक यार, अनब्यालेन्स चाहिँ पुरै भइरहेको छ बाइक चाहिँ फेरि। अब गियर अलिक डाउन गरौँ है, क्लच पनि हो। अब वान मोर ट्राई, अब भए ट्राई नगर्नु यस्तो गाह्रो चाहिँ। हो अनब्यालेन्स हुन्छ यार बाइक कसम भने।
यार लास्ट एकछिन देखाउनु थियो मलाई यार, मैले हात छोड्नै पाइनँ यार। गेट चाहिँ डाउन गरेँ, कतिको चाहिन्छ भिडियो खिच्नलाई। ओ कान्दै ठिक छ ठिक छ। चट्ट गेट डाउन, चट्ट लाएर जोल्टिङमा होइन, अब ट्याक्क लाएर अब अब आयो हाइवे। हाइवे त म फेरि हो यिनीहरू हाइवे मोबाइल झरेको छ। आग लगा दिया। 7 मिनट भइसक्यो यार मैले निकालेको। भिडियोको चक्करले ज्यान चाहिँ नजाओस् फेरि यार, मलाई डर लाग्छ। भिडियोको चक्करले ज्यानलाई केही हुनु भएन होइन। मान्छेले धेरै ज्यान गुमाएको यस्तो बाइकमै हो धेरै। नेपालमा धेरै एक्सिडेन्ट भनेको नै बाइकमा हुन्छ क्या। आयो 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 आयो, वान ह्यान्ड राइडर आयो। नाम नाम मेरा आग लगा दिया। गाडी आएको छ, म चाहिँ अब एक टक्क साइड लिन्छु, सकेसम्म सानै गियरमा डाउन गर्छु है। सानै गियरमा टर्निङ काट्छु किनभने वान हात छु होइन, अलिकति लङ टर्निङ पनि छ क्या फेरि हो। यस्तोमा फेरि रोक्नु पऱ्यो भने त कम गाह्रो हुन्छ फेरि इमर्जेन्सी। अब यो गाडी त सिसी क्यामेरा छ पछाडि। फाइनली म चाहिँ होइन 6 माइलबाट दक्षिणकाली आइसकेँ, 8 मिनटमा आइसु यार। अहिले 5-6 मिनट आइपुग्थ्यो होला दुईवटा हात चलाएको बेला। म 6 माइल चाहिँ जहिले पनि एकजना मान्छे पुऱ्याउनु जान्छु कि गाइस होइन, एकजना दिल्ली लान्छु। अब मेरो महिनामा टक्क स्यालेरी आउँछ 20,000 बाइकमा लगेको। उहाँले बाइक सबै बनाइदिनुहुन्छ होइन। अनि मैले चाहिँ दिनको बिहान 8 बजे पुऱ्याउनु जाने, ए 9:30 बजे पुऱ्याउनु जाने, अनि फेरि 4:30 बजे लिन जानुपर्छ हो। म त्यही भएर जहिले 6 महिना गइरहेको हुन्छु। तपाईँहरू नराम्रो नसोध्नु होला, कहाँ जान्छु भाइ जहिले पनि भनेर नसोध्नु होला। जागिर छ क्या मेरो नि, यो बाइक चाहिँ आफ्नै हो, त्यही भएर मेरो जागिर छ गाइज। त्यही भएर गइरहेको हुन्छ जहिले जहिले एउटा दिल्ली पुऱ्याउनु जाने जागिर छ। दिदी र अनि दिदीको सानो छोरा छ एउटा, हो उहाँ अफिस जानुहुन्छ। अनि अब बसमा नभ्याउने भएर त्यही भएर हो पुऱ्याउनु जानुपर्छ आफैले है। त्यही हो, अब त्यो दिल्लीमा जहिले पुऱ्याउँछ, उहाँले मलाई तलब दिनुहुन्छ 20,000, बाइक केही भने उहाँले बनाइदिन्छ। त्योभन्दा के चाहेर मलाई होइन, 20,000 आइहाल्छ, बाइक पनि बनाइदिन्छ र आहा, त्योभन्दा के चाहेर। ल म चाहिँ फाइनली आइपुग्यो है गाइस, फाइनली आइपुग्यो। ओ भान्दाई टाटा गर्नु, टाटा दाइ हो जिग्री। अब तपाईँहरू पनि कसैले वान ह्यान्डले बाइक चलाउन सक्नुहुन्छ भने तपाईँको युट्युब च्यानलमा अपलोड गरेर र मेरो यो भिडियोको कमेन्टमा आएर तपाईँसँग ड्युट गरेको भिडियो हालेको छ भनिदिनु होला। मैले पनि मान्छु होइन, म जस्तै पनि अरू कोही रहेछन् भनेर होइन, फेरि अफरोडमा होइन, यो चाहिँ मेरो च्यालेन्ज भयो होइन। तपाईँहरू नराम्रो नसोच्नु होला, जस्ट मेरो एउटा भिडियोको एउटा जस्तै कन्टेन्ट भनेर बुझ्नु होला, कन्टेन्टै भनेर बुझ्नु होला र कमेन्टमा आएर चाहिँ भनिदिनु होला, तपाईँको जस्तै भिडियो बनाएको छु भनिदिनु होला, म गएर हेर्छु अनि लाइक कमेन्ट म हान्छु है। तपाईँहरूले मलाई कमेन्ट हान्नु होला, ल लाइक सेयर सब्सक्राइब ठोक्नु होला। अब त्यही हो, कमेन्ट पनि हान्नु होला, भिडियोलाई सेयर गरिदिनु होला, हल्का सपोर्ट पनि गरिदिनु होला तपाईँले। हस् त, धन्यवाद, बाई बाई।